नमस्ते, आज मिति 2081 साल 12 महिना 26 गते अप्रिल 8 तारिक हप्ताको दोस्रो कारोबारको दिन र नेप्से आज 3 बज्दाखेरि 1.70 अङ्कले बढेर बन्द भएको नेप्से। यो नेप्सेको नयाँ नियम, नेपाल स्टक एक्सचेन्जको नयाँ नियम अनुसार 2 बजेर 45 मिनटदेखि 3 बजेको टाइम फ्रेममा 15 मिनटको तपाईँको वेटेड प्राइस जुन सेयरको प्राइस छ त्यसलाई क्यालकुलेसन गरेर अपडेट गर्ने भएको हुनाले अनन्त 3.44 अङ्क घट्दै 2666.61 अङ्कमा बन्द भएको छ र भोलिदेखि नेप्से मेरो साइडबाट 99.99% बढ्ने सम्भावना हाई र नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि नेप्सेको भोल्युम आज 5 अर्ब 31 करोड रहेको छ। नेप्सेको आरएसआई 45.65 रहेको छ र म्याग्डीबाट स्टिल बाई सिग्नल भ्यालिड छ। नेप्से आज 3 अङ्क घटे पनि फाइनेन्स, म्यानुफ्याक्चरिङ, नन लाइफ र ट्रेडिङ इन्डेक्स बढेर बन्द भएको छ भने नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा परेको छ एनआरएन, टप भोल्युममा परेको छ केएसवाई म्युचुअल फन्ड र टप ट्रान्जेक्सनमा परेको छ एचआरएल। र ब्याक टु नेप्सेको चार्ट, मैले हिजो के भनेको थिएँ, नेप्से तपाईँको हिजो एक दिन बढ्दैमा अथवा एक दिन घट्दैमा नेप्सेले प्रपर सिग्नल दिँदैन भन्दै गर्दा आज तपाईँको नेप्सेले रेड क्यान्डल फर्म भए पनि अप ट्रेन्ड लाग्ने फर्मेसन बनाएको छ, जुन चाहिँ अबको दिनमा नेप्से तपाईँको फर्दर माथि जाने सम्भावना हाई। र मैले हिजोको टाइम फ्रेममा के भनेको थिएँ भने नेप्से तपाईँको यो 2669 आजको हिजोको क्यान्डलभन्दा तल जान हुँदैन भन्दै गर्दा हिजोको क्यान्डलभन्दा भित्र बसेको थियो, तर 15 मिनटको टाइम फ्रेममा फेरि रिक्यालकुलेसन गर्ने भएको हुनाले चाहिँ घटेर बन्द भएको छ। र 2654को जोनमा चाहिँ मैले रोकिँदैन भनेको थिएँ, जुन चाहिँ तपाईँको स्ट्रङ सपोर्ट भनेर भनिएका थिए सबैजनाले। 2650देखि 2654लाई चाहिँ रेस्पेक्ट गर्दैन है मार्केटले, किन भन्दा रिसेन्ट क्यान्डलले चाहिँ मिटिगेसन गरिसकेको हुनाले अबको दिनमा चाहिँ यो पोइन्टमा चाहिँ सायद मार्केट रोकिँदैन, तर इन्ट्राडेमा 1-2 घन्टा तपाईँको घटेर ब्याक भयो भने राम्रो हुन्छ भन्दै गर्दा आज 3 घन्टा चाहिँ सबैलाई बेच्न लगायो र लास्ट our चाहिँ तपाईँको नेप्से बढेर नै बन्द भएको छ र आगामी दिनमा नेप्से राम्रो देखिन्छ, फर्दर माथि जाने सम्भावना रहन्छ। र यो 2654 भन्दा तल आज लगभग 40 अङ्क माइनस भएको नेप्से लगभग 1 अङ्क बढेर बन्द भएको थियो, जुन 3 अङ्क माइनस भनेर देखायो र यसले चाहिँ सबै क्यान्डलको लिक्विडिटी ग्र्याब गरेको छ र अबको दिनमा आजको candle one of the strong candle हुनेछ, जुन यो रिसेन्टली बनेको कुनै पनि क्यान्डलको चाहिँ अबको दिनमा भ्यालु हुँदैन। अबको दिनमा नेप्से तपाईँको घट्छ अथवा बढ्छ भने पनि जुन पनि तपाईँको यो रिसेन्ट बनेको क्यान्डल छ कुनै पनि क्यान्डललाई चाहिँ यसले रियाक्ट गर्दैन। अब तपाईँको अनटच क्यान्डल भनेको एउटा तल रहेको छ, जुन 2579देखि 2625 रहेको छ, यो क्यान्डलको मात्रै भ्यालु हुन्छ र योभन्दा माथि बनेको जतिवटा पनि क्यान्डल छ कुनै पनि क्यान्डलको चाहिँ अबको दिनमा रियाक्ट गर्दैन र यसको चाहिँ भ्यालु लेस भनेर बुझ्नु पर्यो है तपाईँले। र नेप्से तपाईँको मैले 1 आवरको टाइम फ्रेममा बुलिस हिडन डाइभर्जन फर्म भइरहेको छ। भोलिको दिनमा चाहिँ नेप्से घट्न बन्द भयो भने चाहिँ bullish hidden divergence pattern valid हुन्छ भन्दै गर्दा आज चाहिँ तपाईँको लास्ट 2 घन्टा चाहिँ राम्रै बढेर बन्द भएको छ र नेप्सेमा तपाईँले हिडन बुलिस डाइभर्जन देख्न सक्नुहुन्छ। आरएसआईले लोवर लगाइरहेको छ, जुन तपाईँको रिसेन्टली बढेको छ, यो चाहिँ अब hidden bullish divergence pattern valid भएको छ र भोलिको दिनमा नेप्से फर्दर माथि जान्छ भने नेप्सेको तपाईँको रियाक्ट गर्ने जोन चाहिँ रिसेन्टली जहाँबाट झरेको थियो त्यही जोन रहनेछ जुन रहेको छ। र नेप्से अब माथि जाँदाखेरि रियाक्ट गर्ने जोन भनेको चाहिँ जुन तपाईँको रिसेन्टली अस्ति घटेको क्यान्डल छ त्यो क्यान्डलको हाईदेखि मैले तपाईँको रियाक्ट जोन भनेर जुन दिएको थिएँ 2735देखि 2745, अब चाहिँ रियाक्ट जोन अलिकति ठुलो भयो, जुन 2732देखि 2745 चाहिँ अबको दिनमा यो नेप्सेको चाहिँ रियाक्ट जोन हुनेछ र यो जोन चाहिँ अबको फर्स्ट टार्गेट हुनेछ र यो जोनलाई रिसेन्टली अबको दिनमा नेप्सेको क्यान्डलले माथि क्लोजिङ दिन्छ भने तपाईँको नेप्से फर्दर माथि 2867देखि 2929 चाहिँ नेप्सेको टार्गेट रहनेछ र भोलिको दिनमा आजको क्यान्डल इम्पोर्टेन्ट हुनेछ, जुन मैले भनिहालेँ अघि नै यो सबै क्यान्डलको चाहिँ लिक्विडिटी ग्र्याब गरिसकेको छ र अबको दिनमा यो रिसेन्टली बनेको यो 5-6वटा क्यान्डलको चाहिँ कुनै पनि क्यान्डलको भ्यालु हुँदैन र रिटच गर्न आएछ भने जुन आज बनेको क्यान्डलको लो 2631.68 चाहिँ मेन पोइन्ट रहनेछ र भोलिको दिनमा आजको क्यान्डल एकदम वान अफ the important हुनेछ र one of the most powerful candle चाहिँ आजको बनेको छ। कुनै पनि क्यान्डलको चाहिँ अबको दिनमा भ्यालु रहेन, जुन चाहिँ रिसेन्टली तलको क्यान्डल 2579देखि 2625 चाहिँ अनटच जोन रहेको छ र भोलिको दिनमा यदि योभन्दा तल जान्छ भने 2579देखि 2625बाट पनि सायद फर्किन सक्ने सम्भावना रहन्छ। तर आज चाहिँ राम्रो बनेको हुनाले नेप्से भोलिदेखि नै ब्याक टु ब्याक ग्रिन बन्ने सम्भावना मेरो साइडबाट 99.99% रहेको छ र भोलिको दिनमा आजको क्यान्डल इम्पोर्टेन्ट छ र नेप्से राम्रो नै छ। मैले भनेको थिएँ एक दिन घट्दैमा अथवा एक दिन बढ्दैमा कन्फर्मेसन हुँदैन भन्दै गर्दा आज चाहिँ नेप्सेले रङ साबित गरेको छ। जसले आज फर्स्ट आवरमा अथवा हिजोको दिनमा सेल गर्नुभयो उहाँहरूलाई मार्केटले झुक्क्यायो। त्यसैले आगामी दिनमा नेप्से राम्रो छ। नेप्सेको आरएसआई 45.65 रहेको छ। यो सायद यहाँबाट लगभग 60 आसपाससम्म जान सक्ने सम्भावना रह्यो, जुन चाहिँ अब स्ट्रङ पोइन्ट 2732देखि 2745 चाहिँ फर्स्ट नेप्सेको टार्गेट रहनेछ भने सेकेन्ड टार्गेट नेप्सेको रहनेछ 2867 देखि 2929। नेप्सेको बारेमा यति नै। अब लागौँ हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ ब्याङ्किङ। ब्याङ्किङ सब इन्डेक्स तपाईँको नेप्से जस्तै रिसेन्टली सबै क्यान्डलको चाहिँ लिक्विडिटी ग्र्याब गरेर बसेको छ। One of the strong candle, म्याक्डीबाट पनि राम्रो छ। र ब्याङ्किङ सब इन्डेक्स चाहिँ मैले भनिरहेको छु एभ्री टाइम तपाईँलाई बाइङ अपर्च्युनिटी हो है, अलिकति पोजिसन ट्रेडको लागि खेल्नुहुन्छ भने। अर्को रहेको छ हाम्रो डेभलपमेन्ट। डेभलपमेन्ट पनि तपाईँको आज नेप्से जस्तै स्ट्रङ क्यान्डल बनाएको छ, तर आरएसआई 38.79 छ, 40 भन्दा मुनि र म्याक्डीबाट सेल सिग्नल भएको हुनाले डेभलपमेन्ट चाहिँ तपाईँलाई बाइकको लागि सुझाव छैन। डेभलपमेन्टमा फन्डामेन्टल स्ट्रङ भएको कम्पनी चाहिँ हेर्न सक्नुहुन्छ, तर फन्डामेन्टल विक भएको कम्पनी चाहिँ नहेर्नु होला डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा। अर्को छ फाइनेन्स। फाइनेन्स पनि तपाईँको रिसेन्टली क्यान्डलको लोलाई चाहिँ लिक्विडिटी ग्र्याब गरेर बसेको छ। आगामी दिनमा सायद भोलिको दिनमा आजको क्यान्डलभन्दा माथि सस्टेन हुन्छ भने माथि जान सक्ने सम्भावना रहन्छ। फाइनेन्स सब इन्डेक्सको लागि चाहिँ भोलिको क्यान्डल नै इम्पोर्टेन्ट हुनेछ, जुन आज बनेको क्यान्डलभन्दा माथि सस्टेन हुन्छ भने फाइनेन्स इन्डेक्स सायद माथि जान सक्छ, तर फाइनेन्स इन्डेक्सको चाहिँ नजिकै रेसिस्टेन्ट भएको हुनाले 2676 जुन आज बनेको क्यान्डलबाट लगभग 100 पोइन्ट मात्र छ, तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ। तर फाइनेन्स चाहिँ अब मोमेन्टम नआएको हुनाले केही दिन वेट गर्नुभयो भने अझ राम्रो मेरो साइडबाट। अर्को छ hotel and tourism. Hotel and tourism तपाईँको हिजोको क्यान्डलभन्दा तल नै आइसकेको छ, तर रिसेन्टली बनेको लो मिटिगेसन गरिसकिने जोनमा चाहिँ आइसकेको हुनाले सायद यो जोनबाट ब्याक हुनसक्छ। अदरवाइज यो जोनबाट ब्याक भएन भने तपाईँको हाइड्रो पावर एन्ड टुरिज्म अझै थोरै तल जाने देखिन्छ। अर्को छ हाइड्रो पावर। हाइड्रो पावर पनि तपाईँको आज रिसेन्टली क्यान्डलको लिक्विडिटी चाहिँ ग्र्याब गर्न लागेको हो, तर हिजोको क्यान्डलभन्दा तल क्लोजिङ दिएको हुनाले यसलाई चाहिँ नेगेटिभ भन्न मिल्यो, जुन चाहिँ रिसेन्टली अझै थोरै तल आउन सक्ने सम्भावना रह्यो hydro power sub index. Otherwise आजको क्यान्डलभन्दा भोलिको दिनमा माथि सस्टेन हुन्छ भने माथि जाने सम्भावना रह्यो, तर आरएसआई बेसिसबाट चाहिँ हाइड्रो पावर सब इन्डेक्स अझै पनि केही दिन साइडवेज नै जान सक्ने सम्भावना रह्यो। अर्को रहेको छ हाम्रो investment sub index. Investment sub इन्डेक्सको पनि तपाईँको क्यान्डल नेप्से जस्तै राम्रो बनेको छ, जुन रिसेन्टली बनेको रेड क्यान्डल हिजोको क्यान्डलभन्दा तलतिर बसेको छ, तर ग्रिन क्यान्डल फर्म भएको छ, जुन one of the strong candle बनेको छ। र भोलिको दिनमा इन्भेस्टमेन्ट सब इन्डेक्स पनि माथि जाने सम्भावना हाई, जुन चाहिँ आज बनेकै क्यान्डल चाहिँ मोस्ट इम्पोर्टेन्ट हुनेछ इन्भेस्टमेन्ट सब इन्डेक्समा पनि। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि तपाईँको रेड क्यान्डल बने पनि पिन बार क्यान्डल बनेको छ, जुन नेप्से जस्तै बनेको छ। भोलिको दिनमा आजकै क्यान्डल इम्पोर्टेन्ट छ र यो पनि माथि जाने सम्भावना मेरो साइडबाट हाई देख्छु। अर्को रहेको छ manufacturing and processing sub index, जुन चाहिँ रिसेन्टली आज हिजोको क्यान्डललाई चाहिँ इङ्गल्फिङ बार प्याटर्न क्यान्डल बनेको छ, जसमा बिएनएल सर्किट लागेको हुनाले manufacturing and processing sub index चाहिँ पोजिटिभ भएको छ र आगामी दिनमा आज बनेको क्यान्डलभन्दा माथि सस्टेन हुन्छ भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ चाहिँ फर्दर माथि जाने सम्भावना रह्यो। यदि manufacturing and processing sub index further माथि जान्छ भने तपाईँले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा भएका सिमेन्ट कम्पनीलाई चाहिँ वाचमा राख्न चाहिँ सक्नुहुन्छ है। अर्को रहेको छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि तपाईँको आज पिन बार जस्तो बनेको छ। आरएसआई बेसिसबाट चाहिँ यो तल नै छ, जुन आरएसआई 40 भन्दा माथि नगएसम्म चाहिँ तपाईँको प्रपर मोमेन्टम आउने देखिँदैन, तर क्यान्डल वाइज चाहिँ राम्रो बनेको छ र माइक्रो फाइनेन्स इन्डेक्स पनि तपाईँको फर्दर बिस्तारै माथि जाने सम्भावना हाई। अर्को रहेको छ non life insurance. Non life insurance चाहिँ तपाईँको आज डोजी टाइपको क्यान्डल बनेको छ, जुन चाहिँ हिजोको क्यान्डलभन्दा बडीभित्र नै सस्टेन भएर बसेको छ, जुन वान अफ the राम्रो कुरा हो। र यो आजको क्यान्डल इम्पोर्टेन्ट हुनेछ नन लाइफमा। नन लाइफको आरएसआई पनि 39.35 रहेको छ, त्यसैले भोलिको दिनमा आजको क्यान्डलभन्दा माथि सस्टेन भएर जान्छ भने नन लाइफ इन्सुरेन्स पनि माथि नै जाने सम्भावना हाई। अर्को रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्स तपाईँको रिसेन्टली बनेको क्यान्डलको लिक्विडिटी ग्र्याब गरेर बसेको छ आजको क्यान्डलले, र भोलिको दिनमा आजको क्यान्डलभन्दा माथि सस्टेन भएर बस्छ भने चाहिँ तपाईँको अदर इन्डेक्स पनि राम्रो नै छ, फर्दर माथि जाने सम्भावना रह्यो र भोलिदेखि अदर इन्डेक्स माथि जान्छ भने तपाईँको म्याक्डीबाट चाहिँ यसमा बाई सिग्नल बन्न सक्छ। अर्को रहेको छ लास्ट जुन ट्रेडिङ इन्डेक्स रहेको छ। ट्रेडिङ इन्डेक्स तपाईँको बिबिसी पोजिटिभ हुँदै गर्दा यो पनि राम्रो नै बनेको छ। यसले पनि तपाईँको हिजोको क्यान्डलको लिक्विडिटीलाई चाहिँ ग्र्याब गरेर बसेको छ र भोलिको दिनमा यो पनि यहीँबाट ब्याक हुन सक्ने सम्भावना चाहिँ हाई रहेको छ, जुन तपाईँको रिसेन्ट हाईसम्म पुग्न सक्ने सम्भावना रह्यो। ब्याक टु नेप्से। नेप्सेमा आउँदै गर्दाखेरि नेप्से तपाईँको राम्रो छ, मैले भनिहालेँ आज सबैलाई बेच्न लगायो, जुन चाहिँ तपाईँको सानोतिनो इन्भेस्टर हुनुहुन्थ्यो जो तपाईँको स्टप लस सबैको हिट गराइसकेपछि मात्रै नै मार्केटले माथि लिएर गयो, जुन सबैजनाले 2650 भन्दै गर्दा नेप्से तपाईँको वान वे रूपमा घट्दै तल आउँदै लगभग 3 घन्टा बसिसकेपछि मात्रै नै ब्याक भएर तानेको छ। त्यसैले सबैको स्टप लस हिट भइसकेको हुनाले भोलिदेखि नेप्से ब्याक टु ब्याक माथि जाने सम्भावना मेरो साइडबाट एकदमै हाई छ र अबको दिनमा ट्रेड गर्दाखेरि तपाईँले प्रपर बाई र सेल सिग्नल नबनेसम्म चाहिँ नगर्नु होला, जुन मैले हिजो भनेको कुरालाई याद गर्नु होला। एक दिन नेप्से घट्दैमा अथवा एक दिन नेप्से बढ्दैमा चाहिँ प्रपर कन्फर्मेसन हुँदैन। थप कन्फर्मेसनको लागि चाहिँ नेक्स्ट डेको चाहिँ तपाईँको मार्केट अनिवार्य रूपमा हेर्नुपर्ने हुन्छ। त्यसैले टेक्निकललाई नै तपाईँले फुल्ली विश्वास गरेर चाहिँ काम गर्नुहोला। यति भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।